यस एमसिक्यू स्मार्ट युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा मिति 2081 असोज 23 गते बुधबार गोरखापत्रमा प्रकाशित भएका महत्त्वपूर्ण सामान्य ज्ञान तथा समसामयिक विषयवस्तुहरू समावेश रहेका छन्। अब सुरु गरौँ यस भिडियोमा रहेका सामान्य ज्ञानका प्रश्नहरूबाट। प्रश्न रहेको छ, विश्वकै प्रतिष्ठित नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? यसको उत्तर रहेको छ सन् 1901। त्यस्तै अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। नोबेल पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व बैङ्कले नेपालका सडक कालोपत्र गर्न भित्र्याएको प्रविधिलाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ अटोसिल प्रविधि। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ। सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ मोहन शमशेर। त्यस्तै अर्को प्रश्न रहेको छ, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन्? यसको उत्तर रहेको छ बझाङ। त्यस्तै अर्को प्रश्न रहेको छ, पृथ्वी जस्तै आकार र तापक्रम रहेको दावी गरिएको रोस 128 बी नामक ग्रह पत्ता लगाउने खगोलविद को हुन्? यसको उत्तर रहेको छ क्यालिफोर्नियाका फ्र्याङ्क एल्मोर रोस। त्यस्तै सन् 2017मा पत्ता लागेको सो ग्रह हाम्रो सौर्यमण्डल प्रणालीबाट 11 प्रकाश वर्ष टाढा रहेको वैज्ञानिकहरूले बताएका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1904 मे 21। त्यस्तै यसको प्रधान कार्यालय स्विजरल्यान्डको ज्युरिचमा रहेको छ। पहिलो फिफा विश्वकप सन् 1930मा उरुग्वेमा सम्पन्न भएको हो। फिफाको आदर्श वाक्य "For the game, for the world" रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रसिद्ध वैज्ञानिक स्टेफन हकिङको जन्म कहिले र कहाँ भएको थियो? यसको उत्तर रहेको छ सन् 1942 जनवरी 8 बेलायतमा। त्यस्तै ब्ल्याक होलको विस्फोटबाट ब्रह्माण्डको उत्पत्ति भएको अवधारणा उनले प्रस्तुत गरेका छन्, जसलाई हकिङ रेडिएसन भनी चिनिन्छ। अब लागौँ अर्को प्रश्नतर्फ। मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ बग बाउन्टी प्रोग्राम। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै पूर्वी नेपालका विभिन्न जिल्ला समेटी रेखाङ्कन गरिएको पदमार्ग कुन हो? यसको उत्तर रहेको छ मुन्दुम पदमार्ग। नेपाल पर्यटन बोर्डको सहयोग तथा मयुङ, टेम्के, साल्पा, सिलुचुङ पर्यटन प्रवर्धन केन्द्रको सक्रियतामा विज्ञसहितको टोलीद्वारा खोटाङ, भोजपुर, सङ्खुवासभा एवं सोलुखुम्बु क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ सो पदमार्गको अवधारणा अघि सारिएको हो। अब लागौँ अर्को प्रश्नतर्फ। द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए? यसको उत्तर रहेको छ विक्रम सम्वत 1616 भदौ 25। त्यस्तै अर्को प्रश्न रहेको छ, स्काइल्याब भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ पृथ्वीका बारेमा विविध प्रकारका अनुसन्धान गर्न अन्तरिक्षमा स्थापित प्रयोगशाला। त्यस्तै अर्को प्रश्न रहेको छ, मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? यसको उत्तर रहेको छ कलेजो। त्यस्तै अर्को प्रश्न रहेको छ, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2064। अब लागौँ अर्को प्रश्नतर्फ। एफटिटिएच को पुरा रूप के हो? यसको उत्तर रहेको छ फाइबर टु the home. त्यस्तै नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा एफटिटिएच को शुभारम्भ विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देहीको गैडहवा स्थित सूर्यपुरा बजारमा गरेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, फेसियल भेरिफिकेसन अर्थात् मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ सिङ्गापुर। त्यस्तै अर्को प्रश्न रहेको छ, सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ व्हाइट हेलमेट्स।
अब लागौँ अर्को प्रश्नतर्फ। राष्ट्रपति तथा उपराष्ट्रपति बन्नका लागि न्यूनतम उमेर हदको प्रावधान कति रहेको छ? यसको उत्तर रहेको छ 45 वर्ष। त्यस्तै राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि 5 वर्षको हुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल र मौरिसस बीच श्रम सम्झौता कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2019 जुन 11मा। त्यस्तै मौरिसस नेपालसँग श्रम सम्झौता गर्ने पहिलो अफ्रिकी राष्ट्र हो। त्यस्तै अर्को प्रश्न रहेको छ, असंलग्न आन्दोलनको प्रथम शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ सन् 1961 सेप्टेम्बर 1 देखि 6 सम्म, जुन बेलग्रेड युगोस्लाभियामा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, फाइनेन्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? यसको उत्तर रहेको छ साउदी अरब। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कतिौँ कला नगरीका रूपमा घोषणा गरेको हो? यसको उत्तर रहेको छ 35औँ। त्यस्तै अर्को प्रश्न रहेको छ, इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? यसको उत्तर रहेको छ रिङ्गिट। त्यस्तै अर्को प्रश्न रहेको छ, मार्साब उपनामले चिनिने नेपाली साहित्यकार को हुन्? यसको उत्तर रहेको छ मदनमणि दीक्षित। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ। मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? यसको उत्तर रहेको छ 24 राज्य। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ चार्ली फोस्टर। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2071 आश्विन 13 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार को हुन्? यसको उत्तर रहेको छ रामजी नेपाली बागलुङ्गा। अब लागौँ अर्को प्रश्नतर्फ। कुनै भौतिक परिमाण मापनका लागि बनाइएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ? यसको उत्तर रहेको छ एकाइ। त्यस्तै भौतिक परिमाणका एकाइहरूलाई आधारभूत एकाइ र तज्जन्य एकाइ गरी दुई भागमा विभाजन गरिएको छ। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ। नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2002 असोज 1 गते। त्यस्तै नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागती मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक 100, 10 र 5 रुपियाँ दरका कागजी नोट जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटहरूमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। अब लागौँ अर्को प्रश्नतर्फ। ब्लुटुथ भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ छोटो दूरीको वायरलेस फाइल आदानप्रदान गर्ने प्रविधि। त्यस्तै अर्को प्रश्न रहेको छ, एसियाको अपरेसन डायलग एसिडीको स्थापना कहिले गरिएको हो? यसको उत्तर रहेको छ सन् 2002 जुन 18। त्यस्तै नेपाल सन् 2016 मार्च 10मा एसिडीको सदस्य बनेको छ। हाल एसिडीमा नेपालसहित 34 राष्ट्र रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको हो? यसको उत्तर रहेको छ सन् 2009देखि।